नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कास्कीसँगै छिमेकी जिल्लाको विभिन्न कार्यक्रममा सहभागी भई काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आज राजतन्त्र पक्षधरहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल लगायत राजधानीको विभिन्न ठाउँमा राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरेका थिए। पूर्व निर्धारित कार्यक्रम अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवाईमा प्रदर्शन भएको हो। काठमाडौँ फर्किएका पूर्व राजा शाहले गाडीबाटै हात हल्लाउँदै आफ्नो स्वागत र प्रदर्शनका लागि सडकमा रहेका समर्थकहरूलाई अभिवादन गरेका थिए। शाहको समर्थनका लागि प्रदर्शन हुँदा आज काठमाडौँको यातायात व्यवस्था निकै अस्तव्यस्त भएको थियो। साथै त्रिभुवन विमानस्थल हुँदै बाहिरिने स्वदेशी तथा विदेशी नागरिकहरूले हैरानी समेत बेहोर्नु परेको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सदनमा सांसदले उठाएका विषयको समयभित्रै जवाफ दिन सरकारलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष दाहालले बैठकको शून्य समय र विशेष समयमा सांसदहरूले उठाएका विषयमा सम्बन्धित मन्त्रीहरूलाई जवाफ दिन निर्देशन दिएका हुन्। उनले अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका सन्दर्भमा सांसदहरूले उठाएका महिला र बालबालिका हिंसा, बलात्कार, हत्या लगायतका विषय, शिक्षकको आन्दोलन, स्वर्गद्वारे गुठीको समस्या, दलित, आदिवासी, जनजाति र किसानका समस्या एवं सुशासन सेवा प्रवाहबारे उठेका प्रश्नको जवाफ दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कैलालीको गेटा मेडिकल कलेजलाई चाँडै चिकित्सा विश्वविद्यालयका रूपमा स्तर उन्नति गरिने बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोह तथा विशेष सभामा उनले गेटा मेडिकल कलेज विश्वविद्यालय बन्नेमा ढुक्क हुन आग्रह गरे। प्रधानमन्त्री ओलीले आज सुदूरपश्चिम प्रदेश सभालाई पनि सम्बोधन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई स्पष्टीकरण बुझाएका छन्। खड्काले यही फागुन 22 गते 3 दिनको समय दिएर घिसिङलाई पदबाट किन नहटाउने भन्दै पाँचौं पटक स्पष्टीकरण सोधेका थिए। उक्त स्पष्टीकरणको जवाफ घिसिङले आज दिएका हुन्। उनले आफूलाई सरकारले हटाउनु पर्ने कुनै कारण नरहेको स्पष्टीकरणमा भनेका छन्। साथै ऊर्जा मन्त्री खड्का पूर्वाग्रही भएर आफूमाथि लागेको घिसिङले आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाले आउँदो चैत्र 24 गतेदेखि 30 गतेसम्म सङ्घीयताको विरुद्ध राजधानी केन्द्रित आन्दोलन गर्ने भएको छ। सङ्घीयताले देशमा व्यथिति बढाएको भन्दै यसको खारेजीका लागि आन्दोलन गर्न लागि जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिएका छन्। जनमोर्चाले देशमा प्रतिगमनको खतरा बढ्दै गएको पनि औँलाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनसरकारका विषयलाई राजनीतिक दलहरूले साझा विषय बनाउनु पर्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा मिसन रोजगारी अभियानको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक दलहरूले राजनीतिक विषयहरू बाहेक नागरिकलाई छुने विषयमा साझा मुद्दा बनाउनु पर्ने बताए। उनले जलवायु परिवर्तन, जलविद्युत उत्पादन र व्यापार, पूर्वाधार निर्माणमा गति दिने कुराहरू सबै राजनीतिक दलहरूको साझा विषय बन्नुपर्ने बताए। पर्याप्त वर्षा नहुँदा काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। केही दिनदेखि उपत्यकामा राम्रोसँग घाम लाग्न सकेको छैन भने चिसो समेत बढेको छ। भारी वर्षा गराउने वायु सक्रिय हुन नसक्दा पानी पर्न नसकेको मौसमविद बिनु महर्जनले जानकारी दिएकी छन्। उनले प्रदूषण हट्ने गरी वर्षा हुन नसकेको बताइन्। आज विश्वको सबैभन्दा बढी प्रदूषित सहरको रूपमा भियतनामको राजधानी हनोई सहर सूचीकृत भएको छ भने दोस्रोमा चीनको बेजिङ सहर परेको छ। तेस्रोमा प्रदूषित सहर बङ्गलादेशको ढाका तथा चौथो स्थानमा भारतको नयाँ दिल्ली रहेको छ। तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान बन्द गरेको छ। हरेक उडानमा नोक्सान भएपछि उडान बन्द गर्नु परेको तारा एयरले जानकारी दिएको छ। हिमाली टुर एन्ड ट्राभल्सले तारा एयर मार्फत 3 जिल्लाको उडान भर्दै आएको थियो। ट्राभल्सले कर्णाली प्रदेश सरकारबाट सहयोग नपाएको, हरेक उडानमा नोक्सान भएको भन्दै उडान बन्द गर्नुपर्ने जनाएको छ। साताको कारोबार आज पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कको गिरावट भएको छ। आज नेप्से परिसूचक 46.33 अङ्कले घटेर 2772.10 को बिन्दुमा झरेको छ। आज 315 कम्पनीको 2,27,26,286 किता सेयर 1,12,347 पटक खरिद बिक्री हुँदा रु 10 अर्ब 9 करोड 36 लाख 54 हजार बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। र युगान्डामा जारी 4 देशीय महिला T20 cricket प्रतियोगिता अन्तर्गत नेपालले पहिलो खेल जितेको छ। नेपालले आफ्नो दोस्रो खेलमा युगान्डालाई 1 विकेटले पराजित गरेको छ। यसअघि पहिलो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको थियो। युगान्डाको टेब्बे क्रिकेट ओभल मैदानमा टस जितेर नेपालले पहिला फिल्डिङ रोजेको थियो। घरेलु टोली युगान्डाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 75 रन बनायो। 76 रनको विजयी लक्ष्य नेपालले 19.5 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको थियो। जारी सिरिजमा घरेलु टोली युगान्डासँगै नेपाल, नामिबिया र हङकङको सहभागिता रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।